चुनाव जनताले आफ्नो काम गर्न सही मान्छे चुन्ने प्रक्रिया। यो प्रक्रिया बार बार हुन त भयो, तर सही मान्छे खोइ समाजले पायो पाएन। सिंहदरबारको अधिकार गाउँ गाउँमा नारा त आयो, तर अधिकार खै समाजमा आयो आएन। बरु यसो एक दुई सिंह गाउँ गाउँ आएर आफ्नै निजी दरबार बनाएको देख्न पाइयो। कहिले रुखमा, कहिले घाममा, कहिले हँसियामा, कहिले कलममा, कहिले के कहिले केमा आशाको सानो दीप बाल्दै कालो छाप त लगायौँ, तर विकासको एक झुल्को उज्यालो गाउँमा पुगेन। विकासको नाममा बाटो, नामको बाटो ठाउँ ठाउँमा पुर्याइयो, तर बाटो गाडी हिँड्न लायक पुर्याइएन। देशको उपचार गर्न जिताएकाहरू ठूला नेता भए। यता गाउँको सुत्केरी दिदीलाई हस्पिटल लान स्ट्रेचर खोज्न अझै लाखौँ बाध्य छन्। समृद्ध नेपाल बनाउने एजेन्डा आए, धेरै आए। यही समृद्ध नेपालमा तराई समुद्र बन्न बार बार मजबुर छ। डुबानमा परेको जिन्दगी उतार्नको सट्टा पाल दिएर सहयोगको ढोङले छापछोप गरिएको नदेखिएको होइन। आम मानिसलाई मत दिएर हुकुम बनाइयो। उसकै छोराछोरी, मामाली, मितेरी पट्टिकाले जागिर पाए, पद उन्नति पाए, तर आम जनताले समयमा औषधि पाएनन्। भोट हाल्ने दिन फेरि आएको छ। फेरि म यो गर्छु भन्नेहरूको भिड तपाईँको दैलोमा छ। अनि यो झुटको फोहोर हो कि फुलको खेती, विचार गर्नुहोस्। अब नातावादी नबन्नुहोस्। एकचोटि हाम्रालाई छोड्नुहोस्, राम्रालाई भोट दिनुहोस् एकचोटि।